डिग फर नेपालको म राष्ट्रिय अध्यक्ष पनि हो। हामीसँग विज्ञ सहितको टिम छ। बाँझो रहित नेपालको कल्पना गरेको हामीले आजको मितिमा 60 लाख बिघा जमिन बाँझो छ, 92 लाख विद्यार्थीहरू पढ्छन्। यिनलाई पढ्दै कमाउँदैसँग जोडेर त्यो जमिनबाट उत्पादन गरेर मान्छे बेच्ने होइन कि वस्तु बेच्ने नेपाल बनाउनका लागि हामीले डिग फर नेपाल खोलेका छौँ। हामीले यो टी सर्टसहित बालुवाटारमा सम्माननीय प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा बालुवाटारभित्र पनि तरकारी लायौँ। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुँदा उहाँको त्यो क्वार्टरको एरियामा पनि तरकारी लायौँ र अहिले हामी बाँझो खेत राख्नुहुन्न भन्ने अभियानमा हिँडिरहेका छौँ। र हामीले यसपालि 15वटा जति ओडामा त्यो घोषणा गर्ने, जसरी अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्यो। तपाईँ यतापट्टि देख्नुहुन्छ यो सिमल तरुल हो। यो सिमल तरुलबाट साबुदाना बन्छ र यसलाई बाँदरले पनि खाँदैन र यही मात्रै लगाइदियौँ भने हामी नेपालले साबुदाना निर्यात गर्ने देश बन्न सक्छ भन्ने हिसाबले यहाँ विभिन्न रिसर्चहरू भइरहेको छ। अहिले अलि अगाडि हाम्रो यही करेसाबारी कौसीबारी हेर्नका लागि र मेरो विद्यालय बड्डी चौरमा हेर्नका लागि चाहिँ गण्डकी प्रदेशको सभामुख र उपसभामुख आउनुभएको थियो। उहाँहरूले यसको महत्त्व जानिसकेपछि यसपालि गण्डकी प्रदेशमा गोर्खा र पोखरा साइडमा उहाँहरूले चाहिँ 1000 बेर्नाहरू ल्याएर चाहिँ लाउनु भएको छ।
सरस्वती सुन्दा त रमाइलो लाग्यो, यो सम्भव छ जस्तो लाग्छ?
हो, एकदमै सम्भव छ। हिजो हामी हात नधोइकन खाने नेपाली हो, हामी खुला चौरमा दिशा गर्ने नेपाली हो। विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ भन्ने कार्यक्रम ल्यायो सरकारले र विद्यार्थी मार्फत कसो घरमा चर्पी छैन भन्दा फलानु घरमा चर्पी छैन सर भनेर विद्यार्थीहरू भन्थ्यो। अनि हामी उसो घरमा जान्थ्यौँ अनि कुरा गर्थ्यौँ। किन त भनेको चाहिँ मेरो खाल्टो खनिदिने मान्छे छैन भनेपछि हामीले विद्यार्थी लगेर खाल्टो खनेर संस्थाले प्यान दिएर हामीले बोराले बारेर उसलाई कमसेकम दिशा लुकाउने ठाउँ बनाएर खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, साक्षर पालिका घोषणा गऱ्यौँ, त्यसै पूर्ण खोपयुक्त पालिका घोषणा गऱ्यौँ भने अहिले एउटा वडा वा पालिकामा भएको सबै जमिनलाई वर्गीकरण गरेर के हुन सक्छ त? केही पनि हुन सक्दैन भने कटहर लगाइदिउँ न त। कटहर अहिले काँचो कटहरको पिठो बाहिर जाँदो रहेछ। तरुल लगाइदिउँ, बेसार लगाइदिउँ, अदुवा लगाइदिउँ, अरू कुनै पनि पाती लगाइदिउँ, असुरो लगाइदिउँ। असुरो त चाइनाले जति दिन्छस् म किन्छु भनेको रहेछ। पाती हामी पुर्याउन सक्दा रहेछौँ। कपुर लाउन सक्छौँ। कपुर अहिले जनज्योतिमा जानु भने हामीले कपुरको तेल निकाल्छौँ, त्यो केहीले पनि खाँदैन। एउटा रुखो लगाइदिएपछि सजिलै हुर्किन्छ अनि पात काट्दै पेल्दै गरेर जुन हाम्रो आमाहरूले पूजा गर्ने कपुर हो त्यो निकाल्छ, तेजपत्ता निकाल्न सक्छौँ, बेल निकाल्न सक्छौँ, जामुन के निकाल्न सक्दैनौँ। तर इच्छा शक्ति हुन पर्यो। सरकारले क्युबामा जस्तै एउटा नीति ल्याउनु पर्यो, तिम्रो जमिन बाँझो छ भने सरकारले जोताउँछ, तिमी केही पनि बोल्न पाउनु भन्ने बित्तिकै सरकारले जसरी नगर प्रहरी भर्ती गर्छ त्यसरी सरकारले कृषि प्रहरी भर्ती गर्ने, ट्र्याक्टर लाने, ट्याङ्कर लाने, बिउ लाने, मल लाउने, सुइँ जोताउने, छरिदिने, पानी हाल्ने, हिँड्ने र अर्को पालि ती कृषि प्रहरीहरू आएर चाहिँ उनले गोडमेल गर्ने, बाली भित्र्याउने। अर्डर लगाइदिनु भयो भने त केही त गर्न पर्दैन त। 8-9 महिनासम्म त बारी हरियो पनि हुन्छ। दाल हामी 48 अर्को दाल त अहिले पनि किनेर खान्छौँ भनेपछि अर्डर लाउन सक्छौँ। धेरै कुरा गर्न सक्छौँ जो चाहिँ साँच्चै सोचेर चिन्तन मनन गरेर एउटा छेउबाट सुरु गऱ्यौँ भने सम्भव छ।
नेपालको परिवेश अनुसार तपाईँले जे जे कुरा भनिराख्नु भएको छ नि, त्यो चाहिँ कसरी चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ कि यो कृषिकोमा ठ्याक्कै?
हजुर हजुर। अब यो कसरी सम्भव हुन्छ भन्दाखेरिमा पहिला त हरेक कुराहरू सरकारी कर्मचारी, सेना प्रहरी, सशस्त्र जसले सरकारी सेवा लिइरहेको छ उहाँहरूलाई एउटा नोटिस जारी गर्नु पऱ्यो कि तपाईँको बारी बाँझो छ भने तपाईँले तलब खानको लागि वडा पालिकाबाट सिफारिस ल्याउनुपर्छ। जस्तै म मेरो घर ढोडरी हो, त्यहाँ मसँग अलिकति जमिन छ, म सुर्खेतमा पढाउँछु भनेपछि मैले प्रत्येक महिना जसरी हाजिरी पेस गरे जस्तै निजको जमिन बाँझो छैन भन्ने सिफारिस ल्याउनु पर्यो। अनि मान्छे दौडेर बारीमा जान्छ। अनि मान्छे पर्यटन विधा भनेको छ, पर्यटन विधा होइन, कृषि विधा गरौँ न। हरेक सिजनमा आखिर वर्षभरिमा 365 दिन मलाई लाग्छ 15 दिन मात्रै हामीले हाम्रो जमिन हाम्रो माटोसँग खेल्यौँ भने 12 महिना खेती हुन्छ। त्यसरी छुट्टी दिने र विद्यालयलाई विशेष गरी प्रयोग गर्ने, किन भन्दा हरेक अभियानहरू सफल पार्नका लागि, आन्दोलन सफल पार्नका लागि चाहिँ हामीले विद्यार्थी प्रयोग गरे जस्तै खेतबारी बाँझो नराख्नका लागि चाहिँ विद्यार्थी प्रयोग गर्ने, भूमि अनुसारको त्यसलाई वर्गीकरण गर्ने। भन्नुहोस् पहाडमा आँप लगाइदिनु, लिची लगाइदिनुहोस्, कटहर लगाइदिनुहोस्, स्याउ लगाइदिनु, एभोकाडो लगाइदिनुहोस्, जे पनि लगाइदिनुहोस्, एकपालि लाउनु भयो त्यसलाई हुर्काइदिनु, त्यसपछि पानी चाहिँदैन, त्यसलाई बेस बेला बेलामा हेरचाह गर्ने हो। हरेक कुरा नगरपालिकाले आफ्नो वडामा अभियानको रूपमा ल्याएर गर्न सक्छ भने बाँझो रहित पनि गर्न सक्छ। यसको क्युबाले के गरेर रहेछ भन्नुहुन्छ भने फिडेल क्यास्ट्रोले जब रसियासँग अमेरिकासँग सम्बन्ध टुटिसकेपछि उसले चाहिँ एउटा नीति ल्यायो कि जमिन बाँझो राख्न नपाउने। मान्नुहोस् तपाईँको जमिन चाहिँ बाँझो छ, म खेती गर्न गएँ भने तपाईँले दिनु भएन भनेपछि मैले नगरपालिकामा गएर मलाई फलानुको जमिन बाँझो थियो, खेती गर्न दिनु भएन भनिसकेपछि उसले के गर्दो रहेछ त भन्दाखेरिमा तपाईँलाई चिठी लेख्छ नगरपालिकाले, नारायण सिग्देलले तपाईँको चाहिँ खेती गर्छु भन्नुभएको छ, दिनुभयो भने चाहिँ धन्यवाद छ, तपाईँले 6 महिनाभित्र आफ्नो खेतबारी आफै जोत्नु होला, होइन भने त्यो जमिन नै नारायण प्रसाद सिग्देलको नाममा पास गरिदिन्छु भन्दो रहेछ।
अब सरकारसँग डराउनु पऱ्यो नि मान्छे त। यहाँ त त्यो खेती गर्नुपर्छ, जमिन बाँझो राख्नु पनि अरू अरू अभियान जस्तै असफल हुनु हो भन्ने कुरा सोचेको छैन। यो सम्भव छ, हामी सम्भव देखिराखेका छौँ। हामी यसपालि हामी दुई चारवटा पालिकाहरूमा सुरु गर्छौँ, मेबी गोर्खामा, तनहुँमा अनि अछाममा लगायतकोमा। हामी बर्दिया पनि हुनसक्छ। हामी सानो टोललाई मानौँ ल, भिरकुटी नगरले बाँझो नराख्ने, मेरै घर अगाडिको जमिन बाँझो देख्नुपर्छ, त्यो अर्काको जमिन हो नि त। यो वडाले एउटा नीति पास गर्यो भने त उहाँ कि त आफै गर्नुहुन्छ, होइन मेरो खेती कसले गर्दैला भन्नुहुन्छ। हामी अर्डर छरिदिन्छौँ, वर्षैभरि हरियो हुन्छ, फेरि अर्को साल फेरि अर्डर छर्छौँ, बेसार लगाइदिन्छौँ, वर्षैभरिलाई हुन्छ, अदुवालाई पिँडालु लगाइदिन्छौँ। अहिले पनि मन्डीमा जानुहोस्, कत्रो थुप्रो त पिँडालु बाहिरबाट आएको छ त, कुभिन्डो त बाहिरबाट आएको छ त, कुभिन्डो लगाइदियो भने के गर्नुपर्छ? केही त गर्न पर्दैन नि त। यसरी सम्भव छ।
बाँझो जग्गाको हकमा अहिले पछिल्लो समय मानिसहरूले के भन्न थालेका छन् भने त्यो वास्तवमा हाम्रो लघुतावास हो या के हो, मानिसहरू जम्मै विदेश गए त्यस कारणले गर्दाखेरि यहाँको जग्गा बाँझो भयो भन्छन्। त्यो चाहिँ बनावटी कुरा हो कि यथार्थ हो? त्यो चाहिँ समस्या देख्नुहुन्छ कि देख्नुहुन्न हजुरले?
टोटल जमिन बाँझो छ। तपाईँ कहिले कहिले अब यहीँ हेरौँ नि त, भिरकुटी नगरको अलिक अर्को घर परेर हेर्नु भने धेरै जमिन सानो सानो टुक्रा बाँझो छ। पहाडमा जानुभयो भने अहिले बस्तीहरू खाली छ, जमिन पुरै बाँझो छ। तराईका पनि केही जमिनहरू बाँझा छन्, तर अहिले बाँके बर्दियामा चाहिँ राम्रो खेती हुन थालेको छ, तर पनि हामी बाँझो देख्छौँ। हाम्रो अफिस कम्पाउन्डहरू सबै बाँझो छ। अनि स्कुल विद्यालय कलेजका अझै हामी यहीँ महेन्द्र बहुमुखी क्याम्पसको कुरा गरौँ नि त, 14 बिघाको त्यो कम्पाउन्ड हो, तर भित्र सबै त बाँझो छ त। के त्यहाँको विद्यार्थीहरूलाई पढ्दै कमाउँदै गरेर उनीहरू अमेरिका बेलायत जापान अस्ट्रेलिया गएपछि काम गरेर खान सक्ने, तर त्यहीँ कुटो कोदालो गरेर उताबाट हेर्नु त ब्यानर, साइकल, रिक्सा, ताँगा सारामा त तरकारी आइराखेको छ त, किन त्यो र स्कुलले जोड्न सक्दैन भन्ने मात्रै हो कि सम्भव छ।
जुन कुरा चाहिँ हजुरले सोचिराख्नु भएको छ त्यो नारायण सरले चाहिँ स्कुल र घरमा छिमेकमा चाहिँ साँच्चीकै व्यवहारिक रूपमा चाहिँ काम चाहिँ के गर्नुभयो ल यो भन्नुहोस्।
अब यहाँको कुरा गर्नु भने मेरो छत देख्नुभयो, अहिले तल हेर्नुहुन्छ, यहाँ चाहिँ 20 घर जतिलाई भिरकुटी अर्ग्यानिक सहरी कृषक समूह बनाएका छौँ। हामी मासिक 500 रुपियाँ बचत पनि गर्छौँ। त्यहाँ क्याम्पस चिफ अनि क्याम्पसका लेक्चरहरू, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा प्रमुख लगायतको टिमहरू यहाँ जो छिमेकमा हुनुहुन्छ। अहिले यो पल्लो घरमा छतमा तरकारी देख्न सक्नुहुन्छ। यतापट्टिका बारीहरू बाँझो नराख्ने जो हाम्रो सदस्य हुनुहुन्छ उहाँहरूले बाँझो नराख्ने अभ्यास गरेका छौँ। विद्यालयले त आफैले पढ्दै कमाउँदै कार्यक्रम गरेको छ। विद्यालयमा 1 बिघामा माछा पोखरी, 1500 कुखुरा अटाउने खोर, आज मात्रै पनि मेरो विद्यार्थीले 500 कुखुरा पठाउँदैछ। हिजो मात्रै मैले सिद्धार्थसँग एउटा वार्ता गरेर आएको छु कि तपाईँको विद्यालय, तपाईँको होटललाई चाहिने कुखुरा, अर्ग्यानिक कुखुरा, जसलाई एन्टिबायोटिक होइन कि लसुन प्याज बेसार निमको पानीहरू खुवाएर हामी तपाईँलाई एन्टिबायोटिक कुखुरा एन्टिबायोटिक औषध नखाएको कुखुरा दिन सक्छौँ भनेर त्यो कुरा गरिरहेको छु। हामीले त्यहाँ बङ्गुरको खोरहरू छ, मौरी छ, तपाईँको जडीबुटी प्रशोधन केन्द्र, अहिले मैले गरेको कपुर, लेमन ग्रास, तितेपाती अनि तपाईँको चाहिँ मसलाजन्य बालीहरू यी जति पनि छन् जसको तेलहरू आउँछ त्यो उत्पादन गर्ने गरी हामीले निरन्तर काम गरिरहेका छौँ। भने स्कुलको जमिनलाई बाँझो नराख्ने सानो अभ्यास गरेका छौँ। हामी क्लास वाइज पनि विद्यार्थीहरूलाई खेतमा लगेर धान रोप्ने, मकै रोप्ने सिजनहरू खेतीपाती गर्ने गरेका छौँ। 2 वर्ष अगाडि मैले 60 किलो भट्ट मागेर वडाले मलाई त्यो भट्ट उत्पादन उपलब्ध गराइदिइसके। सबै विद्यार्थीहरूलाई एक एक मुठी भट्ट दिएर उनले घरमा गएर त्यो भट्टको एउटा अभ्यास गरे र उनले के थाहा पाए त भन्दाखेरि ए भट्ट हुँदो रहेछ नि त, यो त पोसिलो खाना रहेछ त, हामी लाउन सक्दा रहेछौँ त भन्ने। यसपालि हामीले 250-300 बेर्नाहरू हामीलाई लिची, कटहर, आँपका बेर्नाहरू सिपरेट स्किल अप प्रोजेक्टले दिएको थियो, त्यो लगाएका छौँ भने वनमा पनि मसलाजन्य बेर्नाहरू रहेछ, हामीले त्यसलाई लगाएका छौँ। र हामीले अमला, हर्रो, बर्रोहरू लगाएका छौँ। हामीले कर्णाली प्रदेशको आयुर्वेद औषधालय जुन छ प्रदेश अस्पताल, उसले चाहिँ घिउकुमारी, हर्रो, बर्रो, अमला लगायतका कुराहरू बाहिरबाट ल्याएर प्रयोग गर्दो रहेछ। यहाँ नपुगेपछि स्कुलसँग एमओई गरेर हामीले जति पनि हर्रो बर्रो किनिदिन्छौँ भन्नुभएको छ त्यसलाई हामीले विद्यार्थी माझ पनि एक कुन्टा अमलाको बुटो, एक कुन्टा हर्रो बर्रोको बुटोहरू बाँड्ने र उनले उत्पादन गरेपछि बजारमा ल्याउने र उहाँहरूलाई दिने गरी पनि कुराहरू अगाडि बढाएको छौँ।
जमिन चाहिँ कति छ, त्यसमा कसरी भइरहेछ?
स्कुलको नाम पनि भनिदिनु होला।
अहिले हामीसँग हाम्रो विद्यालयको नाम चाहिँ जनज्योति माध्यमिक विद्यालय, राताल 5, बड्डीचौर, सुर्खेत हो। एउटा 3 बिघाको 3 बिघा 3 कट्ठा 3 धुरको एउटा प्लट छ। त्यो प्लटमा चाहिँ माछा पोखरी, कुखुरा खोर, बङ्गुर खोर, गाई गोठ, बायोफ्लक्स म्यास त्यो माछा पाल्ने विधि, बट्टाई, आज मात्रै 500 बट्टाईहरू सुर्खेत स्कुलमा जाँदैछ यहीँ कोहलपुरबाट। जडीबुटी प्रशोधन केन्द्र र विभिन्न जडीबुटीका रुखहरू अनि धानको रिसर्च हामीले गत वर्ष 25 थरीका धानहरू लगाएर एउटा रिसर्च गऱ्यौँ र त्यसलाई मन्त्री त्यहाँको प्रदेश मन्त्रीज्यू आएर, विनोद शाहज्यू आएर चाहिँ उहाँले त्यसलाई त्यो रमाइलो गर्नुभयो। त्यसको बिउ अहिले पनि बचाएर राखेका छौँ। रामारोशनमा एउटा गजब कालो धान कालो चामल हुँदो रहेछ, यसमा मैले एक पाथी 1 किलो धान ल्याएर त्यसको रिसर्च गर्दैछु हुन्छ कि हुँदैन भनेर। र बाहिर छरिएर रहेका जमिन 5-7 बिघाको अर्को एउटा प्लट छ, त्यसमा चाहिँ हामीसँग अहिले 40वटा भन्दा बढी बाख्राहरू छ र त्यहाँ फलफुल घाँस जन्ने बनाएर लगाएको छौँ। एउटा 200 रोपनीको जमिन छ डाँडोमा, त्यहाँ पनि 100वटा बाख्राहरू खोर छ र त्यसलाई तलमाथि हिउँ र बर्खा गरेर तलमाथि सार्ने गर्छौँ। अरू सानो सानो टुक्राहरू जमिन छ जहाँ बच्चाहरूलाई लगेर अहिले 7मा पढ्ने बच्चाहरूले अहिले 8मा गए तिनीहरू, उनीहरूले 250वटा केरै लगाएको छ। अरू यस्तै यस्तै गरेर त्यसलाई प्रयोगमा ल्याउने अभ्यासहरू गरिरहेका छौँ। यो
यो कार्यक्रम र हजुरको नाता के रह्यो?
के रह्यो भन्नुहुन्छ भने हामी पनि उत्पादक हो। हामीले फ्याक्ट्रीहरूले वस्तु उत्पादन गर्छ भने हामी जनशक्ति उत्पादन गर्छौँ। जसरी उद्योगपतिहरूको उत्पादन भएको वस्तु बिक्री भएन भने उहाँहरूलाई एउटा चिन्ता हुन्छ र त्यसलाई उहाँहरूले मार्केट रिसर्च गरेर त्यसको विभिन्न स्वाद, कलर, फ्लेभर, प्राइस, साइजहरू पनि चेन्ज गरेर भए पनि उहाँले नयाँ रूपमा चाहिँ बजारमा लानुहुन्छ र आफ्नो वस्तु बेच्नुहुन्छ। तर हामी आम नेपाली शिक्षकहरूले चाहिँ हाम्रो उत्पादन विद्यार्थी जब श्रम जनशक्ति भएर चाहिँ बाहिर जान्छ, श्रमिक भएर बाहिर जाने हो, त्यस बेलामा ऊ श्रम बजारमा बिक्री भएन, ऊ अन्यलमा पर्यो। यसलाई श्रम बजारमा बेच्नको लागि के गर्नुपर्छ, उसले काम गरेर खान के गर्नुपर्छ भन्दै गर्दा उसलाई सानैबाट सिकाउनुपर्छ, पढ्ने बेला नै अभ्यास गराउनुपर्छ। त्यो पढ्ने बेलामा उसले सिक्यो भने श्रम बजारमा फ्याट्टै जान सक्छ। र अहिले श्रम बजारको ठुलो सम्भावना बोकेको भनेको 60 लाख बिघा जमिन बाँझो रहेको, हामी 3.5 खरबको कृषिजन्य वस्तु बाहिरबाट ल्याइरहेको, त्यसलाई म्याच गर्न सक्यौँ र हामीले उनलाई कृषिमा जान, माटोमा खेल्न सक्ने गरी श्रम बजारमा पठाउन सक्यौँ भने उसले आफैले उत्पादन गरेर खान सक्ने, श्रम बजारमा अथवा वस्तु बजारमा वस्तु बेच्न सक्ने होइन भने चाहिँ ठुल्ठुला जसले फार्म, कृषि फार्म चलाइराख्नु भएको छ उहाँहरूले चाहिँ कृषि श्रमिकहरू नपाइरहेको अवस्थामा ऊ मोटिभेट हुन्छ र उसले चाहिँ मैले पहिला मेरो फार्म नचलाउँछु, मैले कसैसँग गएर काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने हिसाबले ऊ जान्छ र उत्पादन बढ्छ। उत्पादन बढ्ने बित्तिकै हामी दुईवटा छिमेकी देश अनि नजिक बङ्गलादेशलाई हेऱ्यौँ भने उनीहरूले पनि अर्काको देशबाट कुनै न कुनै कृषिजन्य वस्तुहरू किनेर ल्याएर खाइरहेको छ। उनीहरूलाई हामीले त्यो प्रभाव पार्न सक्यौँ र हाम्रो गुणस्तरीय वस्तु, अर्ग्यानिक वस्तु दुईवटा देशलाई पठाउन सक्ने हो भने, बङ्गलादेशलाई पठाउन सक्ने हो भने हामी जो जुन 60 लाख युवाहरू बाहिर छ भन्छौँ नि, मलाई लाग्छ उहाँहरू बाहिर बस्न पर्दैन, यहीँ बसेर गर्न सक्नुहुन्छ। उहाँ अहिले पनि चर्को 48 डिग्रीको घाममा उहाँ पनि कृषि पेसा गरिराख्नु भएको छ, तर कस्तो पानी नभएको, माटो नभएको, सुहाउँदो हावापानी नभएको, पुरै पालभित्र चाहिँ टेम्परेचर मेन्टेन गरेर जुन खेती गरिराख्नु गर्नु परेको छ, त्यो त्यहाँ टेम्परेचर मेन्टेनै गर्नु पर्दैन, अनुकूल वातावरण छ। यसलाई यहाँ ल्याउने र मान्छे बाहिर पठाउने होइन कि वस्तु बाहिर पठाउने गरी जान सकिन्छ भन्ने अवधारणा हो। यसलाई सरकारले यसलाई क्यास गर्यो र अघिल्लो 2-4 वर्ष अगाडि 78मै उसले एउटा कार्यविधि लिएर आएर के अरे 14 करोड रुपियाँ छुट्याएर 140वटा स्कुललाई चाहिँ पैसा दिएर पढ्दै कमाउँदै कार्यक्रम सुरु गर्यो। त्यसपछि पनि 100वटा स्कुललाई छान्यो र यसपालि पनि सरकारले कमाउँदै पढ्दै भनेर हप्ताको 20 घन्टा काम दिने गरी केही पैसाहरू बजेट विनियोजन गरेको छ। किन भन्नुहुन्छ भने सामान्य कलेज टाइम भनेको 4 घन्टा, बढीमा 5 घन्टा हो। बाँकी 19-20 घन्टा के गरेर हाम्रो युवाहरूले समय व्यतीत गर्ने त भन्दाखेरि मोबाइलमा बाहेक अरू अरू लतमा बाहेक उहाँहरूले त्यो श्रम बेच्न पाउनु भएन। त्यसैले गर्दाखेरिमा सरकारी स्तरबाटै त्यो बाँझो जमिनलाई सम्भावना देखेर त्यसबाट उत्पादित वस्तुहरूको फेरि उद्योगमा सम्भावना देखेर स्कुल तहमा उसलाई बानी पार्ने, कलेज तहमा आएर अनिवार्य काम गराउने बित्तिकै त उसले 8 घन्टा ड्युटी पाउने बित्तिकै हाम्रो जमिन पुरै बाँझो रहँदैन। र अहिले हेर्नुभयो तपाईँ वस्तु बजारमा गएर सरसर्ती हेर्नुभयो र श्रम बजारमा गएर सरसर्ती हेर्नुभयो भने न श्रम बजारका श्रमिकहरू नेपाली छ अधिकांश, न वस्तु बजारमा वस्तुहरू हाम्रा छ। हामी श्रमिक पनि हाम्रो बनाउन सक्छौँ र वस्तु पनि हाम्रो बनाउन सक्छौँ। त्यसलाई सानैबाट सिकाउनुपर्छ, त्यही नै पढ्दै कमाउँदैको अवधारणा हो। भरैयामा जानुहोस्, भरैयामा एकजना अहिले योगेश सिंह ठकुरी भन्ने भाइ, हामीले पढ्दै कमाउँदै गर्दै गर्दाखेरिमा उसले आइएससी भेट सेकेन्ड इयरमा उसले 98 क्विन्टल मासु बेच्यो एक वर्षमा। भनेपछि उसले गर्न सकिँदो रहेछ भन्ने कुरो प्रमाणित गरिदियो। उसले जब थर्ड इयर पार गर्यो अनि यहाँ आएर डाक्टर कनोडिया, सुरेश कनोडिया डाक्टर साहबको चाहिँ जमिनमा अहिले उसले 7 बिघा जमिनमा चाहिँ भरैयामा फार्म स्टे सुरु गरिरहेको छ। त्यहाँ कुखुरा, बाख्रा, बङ्गुर, फलफुल लगायत अनि तपाईँ त्यहाँ बसेर खान सक्ने व्यवस्था गराएको छ। अहिले मात्रै विनोद शर्मा भन्ने भाइ कर्णाली प्रदेशबाट उत्कृष्ट कृषकको रूपमा चाहिँ उसलाई प्रदेश सरकारले चाहिँ पुरस्कृत गर्यो। त्यो हाम्रो विद्यार्थी हो, उसले पनि पढ्दै कमाउँदै गरेको थियो र उसले पढ्दा सानो स्कुलमा सानो सानो कुरा गरिरहेको हुँदाखेरिमा उसले आएर घरमा आइसकेपछि अब त्यसलाई बाउको सम्पत्ति जुन जमिन छ त्यसलाई सम्भावना देख्यो र टन्नै केरा खेती, फुल खेती लगायतको खेतीपाती गरेर अहिले केरा सप्लाई गर्छ उसले।
जस कारणले गर्दा जनज्योतिको उत्पादित विद्यार्थी भर्खरको 22-23 वर्ष हुँदै गर्दा सरकारको चाहिँ उत्कृष्ट किसानमा पर्न जुन सफल भयो, सायद उसले स्कुलको हाम्रो लेभलमा चाहिँ स्कुल लेभलमा उसले काम गर्ने कुरा, कृषिसँग रमाउने कुरा, उत्पादन गर्ने कुरा, बजार खोज्ने कुरा, बजारमा बेच्ने कुरालाई उसले थाहा पाउँथेन भने ऊ पनि सुब्बा हुनुको लागि लहरमा चल्थ्यो अथवा त्यसपछि विदेश जान्थ्यो। उसले आएर चाहिँ ट्याक्कै आफ्नो बुवा आमालाई समेत काममा लगाएर आफ्नो जमिन खेतीपाती गरेर चाहिँ बिएससिएजी पनि पढ्दैछ। मान्छेले बिएससिएजी पढ्नको लागि ब्याङ्कबाट लोन लिएर बाउको सम्पत्ति बेचेर पढ्न जान्छन् भने उसले तपाईँ आफ्नै सम्पत्तिमा काम गरेर, काम गराएर, उत्पादन गरेर पैसा कमाएर बिएससिएजी पनि पढिरहेको छ र उत्कृष्ट किसान पनि बनेको छ। यो नै नमुना हो र यस्ता धेरै विद्यार्थीहरूले काम गर्छन्। तपाईँलाई मौका मिल्यो भने मेरा यहाँ उपलब्ध विद्यार्थीहरू म तपाईँलाई सज्जन निरौला भन्ने भाइ सोलुखुम्बुबाट यहाँ बिएससिजी पढ्न आएको छ। ऊ चाहिँ जनज्योतिमा चाहिँ आइएससिएजी पढ्न आएको, त्यो सोलुखुम्बुबाट सुर्खेत आयो। उसले त के सिक्यो त भन्दाखेरि मैले अब मेरो बुवा आमाको पैसा नभए नि पढ्न सक्छु भन्ने लाग्यो र उसले चाहिँ चितवनबाट नाम निकालेर अहिले यहाँ खजुरामा पढ्न आएको छ। ऊ अब यहाँ के हो त भन्दाखेरि उसले त्यस के अरे खाली बारीहरू, खाली खोरहरू जब देख्छ त्यसमा काम सुरुवात गर्छ र पैसा कमाएर पढ्न सुरु गर्छ। हामी वडा पालिकालाई बाँझो खेतबारी रहित वडा पालिका घोषणा गर्नका लागि त्यसको प्रक्रिया पहिला त सर्वे गर्न पर्यो, कति जमिन बाँझो छ अनि त्यहाँको जमिनमा कुन प्रकृतिको चाहिँ खेतीपाती हुन्छ, त्यहाँ अब छाडा गाईबस्तुको व्यवस्था के अवस्था के छ, बाँदरको अवस्था के छ र बेरोजगार युवाहरूको अवस्था के छ भन्ने कुरा तथ्याङ्क लिइसकेपछि हामी बाँझो जमिन भएका घरधनीहरूलाई, जग्गाधनीहरूलाई भेट्ने, भेटिसकेपछि उहाँको कुरा सुन्ने र उहाँको कुरा जमिन र त्यहाँको ऐन कानुन अनुसारको एउटा जुन समिति हुन्छ उसले एउटा नीति बनाउँछ। त्यो नीति बनाइसकेपछि ती जमिन जोत्नका लागि प्रक्रिया सुरु हुन्छ र हामी त्यहाँ बाली छनौट, जमिन छनौट सबै कुरा गरिसकेपछि हामी बाली सुरुवात गर्छौँ। त्यो सुरुवात गर्नका लागि डिग फर नेपालले केही भोलिन्टियर भाइ बहिनीहरूको पनि व्यवस्था गर्छ। जस्तै हामी बाल क्लब भने जस्तै, जुरेसा भने जस्तै, स्काउट भने जस्तै अनि डिग फर नेपालको पनि सानो क्लब हामी ग्रिन क्लब भने जस्तै गठन गर्न सक्छौँ र उनीहरूलाई हामी भोलिन्टियरी हप्तामा एक दिन दुई दिन जति काम गराउने र पालिकासँग अरू अरू सङ्घ संस्थासँग सरकारसँग पनि अलिकति बजेटको जोहो गरेर उनीहरूलाई त्यो इन्सेन्टिभ पनि दिने नत्र उत्पादनको इन्सेन्टिभ दिने गरी अगाडि जान सकिन्छ भनेर हामी रामारोशनको पालिका अधिकांश जमिनहरू जोतिएको रहेछ, अत्यन्तै पर्यटकीय स्थल पनि रहेछ र एकदमै फलफुलहरू हुने अनि बहुमूल्य बालीहरू तपाईँको त्यो कालो धानदेखि लिएर कोदो फापरदेखि सबै कुरा हुँदो रहेछ। त्यहाँको मेयर साहब अध्यक्षसँग अलिकति कुरा भएको छ र हामी सायद पर्सि निपर्सि काठमाडौँमा भेट्छौँ हाम्रो डिग फर नेपाल लिएर। उहाँले अलिकति पैसा छुट्याइदिने कुरा गर्नुभएको छ। त्यो भयो भने हामी सर्वेमा जान्छौँ। सर्वेपछि हामी छनौट गरेर त्यो कुन वडा टोललाई छनौट गर्छौँ र हामी त्यही त्यो काम चाहिँ सुरुवात गर्छौँ। र मैले अघि पनि भने कि अत्यन्तै सजिलो भनेको कपुर लगाइदिउँ न त, तेजपत्ता लगाइदिउँ न त, त्यसको त तेल निकालेर बेच्न सक्छौँ नि त, हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ, नेपालले पनि बेच्न सक्छौँ। त्यो भए पाती असुरो मैले कुरा गरेँ। अहिले त आरु बाख्रा गजब हुने रहेछ, त्यो आरु बाख्रा चाहिँ सुकाएर ड्रायरमा सुकाएर छोरा जस्तै यहीँ भाटभटेनी नै बिक्री हुँदो रहेछ त होइन। त्यसलाई बाहिर किन्न पठाउने, काँचो केराको पिठो बाहिर जाँदो रहेछ, काँचो कटहरको पिठो जाँदो रहेछ, यो सिमल तरुलको चाहिँ साबुदाना वा पिठो बाहिर जाँदो रहेछ भनी यिनीहरूलाई गरेर। अनि गोर्खामा मान्य नारायण श्रेष्ठसँग अलिकति कुरा भएको छ, त्यहाँको सभामुखसँग अलिक कुरा भएको छ र उहाँहरू एउटा दुईवटा पालिका घोषणा गर्न सकिन्छ आउनुहोस् भन्नुभएको छ। हाम्रो टिमले यसपालि त्यहाँ सुरुवात गर्छ। एउटा त ढोडरीको वार्ड नम्बर 4, त्यसपछि रामारोशन, त्यसपछि गोर्खा लगायत अब मलाई त्यो भिडकुट नगरमा पनि बस्ने भए हुनाले यहाँको वडाध्यक्षसँग कुरा गरेर यी जमिनहरूलाई अलिकति सुरुवात गर्न खोज्यौँ हामीले। कोरोना पिरियडमा चाहिँ बाँझो जमिनहरू हाम्रो 20 जनाको टिमले जोत्छ। मैले भने त अर्डर लाएर छोडिदियो भने नेपालमा केही पनि गर्न पर्दैन, अर्डर गजब राम्रो फल्छ, बेसार लाएर छोडिदियो केही पनि गर्दा गजब राम्रो फल्छ, ल गरौँ त भन्दा अनि बर्खामा धान पनि लगाउँ भन्ने हामीले कोसिस गऱ्यौँ। तर यहाँको जग्गा धनीहरूले जग्गा दिन मान्नु भएन। हामीले राम्रै टिमलाई लगेर कुरा गर्दाखेरिमा पनि उहाँहरूले त्यो जग्गा भोलि के पो हुने हो भन्ने हिसाबले जोत्न खन्न दिनु भएन। त्यो नीति चाहिँ सरकारले, वडा सरकारले ल्याइदियो भने जुनसुकै वडा सरकारले पनि अथवा पालिका सरकारले मेरो पालिकामा घोषणा गर्न चाहन्छु आउनुहोस् भन्नु भने हामी जान्छौँ। बागलुङको एउटा पालिका चाहिँ अलरेडी सबै जमिन खनिएको जोतिएको छ, बाँझो छैन भन्नुभएको छ। त्यहाँ अध्यक्ष चाहिँ महिला हुनुहुन्छ। हामी उहाँ कहाँ पनि जाने प्रयास गरिरहेछौँ र यसलाई देशव्यापी सूचना जारी गर्छौँ। अहिले हामीले अलिकति कतैबाट पैसा पायौँ भने हामीले आह्वान गर्छौँ र हामीलाई जसले बोलाउनुहुन्छ कमसेकम हामीलाई जाने आउने बाटो खर्चसम्म भयो भने अनि हामी उहाँ गएर उहाँहरूसँग बसेर तपाईँको जमिनको प्रकृति यस्तो यसरी जाउँ भनेर अगाडि बेलौतीको पात बिक्री हुँदो रहेछ अन्तर्राष्ट्रिय बजारमा, भन्नुहोस् न। हामी त बेलौती पनि अन्तबाट ल्याइरहेको छौँ, जबकि हामीहरू फालिएको जमिनमा अम्बा बेलौती कति धेरै हुन्छ, कति राम्रो फल्छ। त्यसैले बाहिर बजार अन्तर्राष्ट्रिय बजारमा हाम्रो देशमा हुने कुराहरूलाई बजार खोज्न जाने हामी, बाहिर गयौँ भने हामी कति युवाहरूलाई बाहिर पठाउन सक्छौँ, कति लिइदिनुहुन्छ भन्ने प्रश्न हुन्छ नि। तर अब युवा होइन, तपाईँ कति वस्तु लिनुहुन्छ, कुन वस्तु लिनुहुन्छ भन्ने बित्तिकै त मान्नु बङ्गलादेशले के भन्छ अरे भने नेपालको जमिनभरि एभोगाडो लाउनु हामी सबै किनिदिन्छौँ भन्छ अरे के उसले, त्यति मन पराउँछ अरे, एभोगाडो हुन्छ यहाँ होइन। त्यो बाहेक के के हो त अरू कुराहरू गर्न सकिन्छ।